फक्लेटे रामताल हिँड्न जाने छैनस्? एक लात हाने दुई फक्लाटो बनाइन्छु अनि।
पार्यो दुई फक्लेटा। त्यहाँ आफ्नो कुखुरो झन्डै खोचिया थियो तिमीले गर्दाखेरि।
ए भनेपछि जो चोर उसको ठुलो स्वर। कहाँबाट ल्याइस् यो भाले? तेरो घरको भाले त पक्कै होइन यो।
ठुक्क हेर बोले, अलिकति सभ्य भएर कहिले बोलाउन जानिस् है तैँले? कहाँ चोरेर लिएर आउनु नि? आफ्नै घरमा दाना खाइ खाइ पाले भाले हो यो कुरो बुझिस्?
भनेपछि यो भाले हतार हतार कहाँ लान लाइस्?
कहाँ लानु नि? बेच्न लानुलाई नि। आफूलाई उहाँ बजार पुगेर आउनु छ छटपट।
फक्लेटे रिसाएर पो गयो, त्यसो नरिसा न, भाले बेच्न लान्ला हो?
हो, किन चाहियो तँलाई?
म पनि भाले किन्न भनेर जान्ला हो के?
ए भाले किन्ने?
अँ
तँलाई म भाले बेच्दिनँ, तेरो भाले किन्ने अनुहारै छैन।
त्यसरी नरिसा न फक्लेटे, भाले अनुहारले किन्ने हो र बज्जे, पैसोले किन्ने, पैसोले। बरु भन कति यो भालेको?
त भाले साँच्चै किन्छस् त?
नकिन्ने भए तेरो भाले म हेर्छु त, कस्तो फक्लेटे चाहिँ प्वाक्क दिन्छु। अनि भन कति हो?
यो भालेको 1000 रुपियाँ ल, 1000 रुपियाँ निकाल, भाले तेरो भयो।
1000 रुपियाँ? 1000 रुपियाँ अलिक कम गरेर मिल्दैन?
अँ कहाँ मिल्छ?
खैले त एकताल जोखौँ, 1000 रुपियाँ त जाँदैन, ले न ले।
कहाँ छट म बजार लिएर जान्छु।
ल ल 1000 रुपियाँ नै पाइस्। फक्लेटेले पनि दुःख दिनुसम्म दिन्छ, चोरेर ल्याएछु अन्तबाट।
हेर्न बोले।
ल ल ल ल नकरा नकरा, 1000 रुपियाँ नै हो र?
हो 1000 रुपियाँ हो।
ल त ल, चोरेर ल्याए त होइन नि?
होइन होइन,
ए
नक्कली त होइन नि।
तेरो टाउको हेर त्यहाँ के हो त्यो।
आज यो झम्केलाई मुर्गा बेचेर मुर्गै बनाइयो।
बुढी खुब खुसी हुन्छ।
होइन, कहाँ गएछ मेरो भाले? स्यालले लग्यो भनौँ भने अरू कुखुरा पनि कराएको छैन, चिलले लग्यो भनौँ भने ठुलो छ, कहाँ गएछ मेरो भाले?
बुढी, ए बुढी कहाँ गइछ यो? बारीतिर गयो कि भाले छोपेर बुढी खोज्न जानु। ए बुढी त के खोजिरह्यो?
मेरो भाले हरायो बुढा।
भाले हरायो?
आउन बुढा तिमी पनि खोज्नलाई मेरो भाले।
ए छोड्दे, आइयो मैले अर्को भाले लिएर आएको छु, आइयो।
आफ्नो कस्तो राम्रो भाले थियो।
ए आइयो न आइयो। ल यार बुढी भाले।
यो त मेरै भाले हो नि, कहाँबाट ल्यायो? होइन, यो कहाँबाट ल्यायो? यो मेरो भाले हो यो। आमै अर्काले खाइ नखाइ गरेर दुःख गरेर पालेको भाले, खै तिमीले ल्याएको भाले चाहिँ?
आज पनि फक्ल्याटेले मलाई नराम्ररी फसाए जस्तो छ। अर्को भाले आफै नै बेचेर मरेछ त फक्ल्याटेले।
आफ्नै घरको भाले पनि नचिन्ने कस्तो असत्य रहेछ तिमी त।
कहिले कुखुरा खोरतिर गए भए पो थाहा पाउनु नि।
तिमी कुखुरा खोरमा गए जाऊ, नगए नजाऊ, त्यो कुखुरा कतिमा किनेर ल्याऊ, खुरुक्क त्यो पैसा चाहिँ फिर्ता ल्याऊ, होइन भने तिमीलाई म कुखुरा खोलभित्रै हुलिदिन्छु म।
लिएर आउँछु लिएर आउँछु। अब त्यो फक्ल्याटेलाई कहाँबाट खोजेर लिएर आउँदा मैले?
अर्काको बच्चाभन्दा प्यारो गरेर पालेको कुखुरा खुब किनेर पो ल्याउँदो रहेछ। जाऊ जाऊ, त्यहाँ भरे बेलुका कुखुरा खोरा थुन्ने कुरा चाहिँ नबिर्सेस् नि।
भात खाऊ न भात।
पर्ख एकछिन, यहाँ बच्चालाई दुध खुवाउँछु। काम धन्दा छैन, जसलाई काम धन्दा हुँदैन त्यसैलाई खानालाई हतार। एकछिन पर्खे हुन्न
त्यसरी नरिसा न मेरो बुढी, मेरो आज कत्रो काम बन्दैछ।
भने तिम्रो काम।
तेरो भात तोडी खा।
अब भात खाने भए आऊ, होइन भने पुरानो आउन सक्दिनँ म। पस्केर राखिदिएको छु, खाए खाओस् नखाए नखाओस्। आफू त घाममा बसिन्छ, टन्न खाइन्छ, खाए खाओस् नखाए नखाओस्, मलाई के। आफू त पेट फुट्ने गरेर खाइन्छ। के को कर छ हो यहाँ?
नखाऊ भने दिनभरिको शिकार, खाऊ भने आफ्नै बाउको अनुहार। जे जस्तो भयो नि बुढीले रिसाएर भए पनि बोलाइ एक गाँस खाना त खानै पर्यो। लाएँ म। ए बुढी, भात पस्या भने होइन त, थाल त रित्तै छ त।
होइन के भन्छ नि यिनी? अनि त्यत्रो भात कसले खायो त?
ल हेर त यहाँ थाल त रित्तै पो छ त।
आमा नि त कसले खाएछ त यत्रो भात? मैले त यति पस्केको थिएँ, कति मिठो थियो, मासु पनि थियो। होइन कुकुर पनि छैन, केले खाएछ त त्यत्रो भात?
ओ फक्लेटे, यहाँ त,
हो म
यहाँ न,
होइन, किन यसरी बोलाएको?
यो थालको भात खोइ।
थालको भात, तिम्रो घरको थाल हराए, भात हराए, कचौरा हराए, जे हराए नि मलाई दोष।
तैँले नखाए कसले खान्छ यो थालको भात?
के थाहा त मलाई?
कस्तो मिठो थियो मासु।
थियो खुबै मिठो, कति नुन चर्को हाल्यो त्यो।
ए भनेपछि एक थाल भात हँसुरी छैन त?
ए के गरे के गरे, चाहे मात्रै हो क्या, कहाँ हँसाउनु नि?
ए एक थाल भात हसुरेर अझ चाहे मात्र भन्न लाज लाग्दैन तिमीलाई?
ए लपक। ए बुढी, यसलाई आएर एक किक हानेर लडा त यसलाई। आइज, यसलाई राम्रो ढाला ढाल्दै।
के गरे मलाई हान्ने भएको होइन? खुच्चिम खुच्चिम।
हेर यो डाका त घरको झ्याल झ्यालसम्म आउन थालिसकेछ, यो डाका त झ्यालमा आएर फुल दिँदो रहेछ। तेरिमालाई के भयो त? दुई खुट्टा उभिएको भनेपछि छोरा मान्छे भनेपछि देख्नु हुँदैन तेरो आँखाले? काहीँ नभए कि सडे कि? अबदेखि त्यो फट्टा यो दायाँ बायाँ वरिपरि यहाँ घरको वरिपरि घुमेदेखि भने तेरो म खुट्टा सुट्टा घचिन्छु।
मैले बोलाएको हो र ऊ आफैँ आएको त हो नि।
गाई सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
ए अनि तपाईँको घरमा यो गाई पठाउने भन्ने सुनेको थिएँ, त्यही भएर आएको।
पठाउने बाबु पठाउने, गाई त पठाउने हो।
ए ल, अनि पठाउनु पर्यो।
अनि कसरी लान्छौ फेरि? बाटोतिर लगाएर छोड्ने हो कि?
ए त्यसको त चिन्तै नलिनु न, हामी यो गाउँको नामत व्यापारी हो क्या।
गाई यही हो बाबु, हेरिहाल्यौ तिमीले होइन? गाई राम्रो छ, लैजाऊ नि त नि, भइहाल्यो नि।
अब गाई त लाने हो दाइ, हेर्नुहोस्, तर गाई अलिकति दुब्लो जस्तो लाग्यो। गाई त म लान्छु, तर 2000 लाग्छ नि।
2000 त होइन बाबु, त्यसो नभन, बरु 1000 चाहिँ रुपियाँ भए म दिन्छु तिमीलाई।
1000? ल त ल, हुन्छ, फुकाउनु नि त। तपाईँको भएर मात्र छोडेँ नि मैले 1000, नत्र भने कहाँ अरूको त 2-2 हजार लिने गरेँ मैले।
गाई त पायो बाबु तिमीले होइन, तर गाई दिन्छु पनि, फेरि गाईले नसरापुन् है, गाईलाई चाहिँ राम्रो पालन पोषण गर है त।
ए त्यसको टेन्सनै नलिनु, फुकाउनु न पहिला तपाईँ।
ल बाबु, यो लक्ष्मीलाई राम्रोसँग पाल्नु है, पाप लाग्ला नि फेरि, राम्रोसँग पाल है।
ल
ल्याउ यो पनि लिएर जाऊ।
ल, आइज। अब मेरो बाबु यसै गरी व्यापार गर्नुपर्छ मरा।
यो गाईलाई अब कहाँ लाने त? बाटा छोड्यो भने साउले सिधाइहाल्छ।
त चिन्ता नलिन, त्यसको उपाय मसँग छँदैछ नि। अब गाईलाई गोठ हे मेरो सानो, पैसालाई गोजीमा, भोलि हिँड्छन् हामी जस्ता खोजीमा। ल आइज सभा, ल आऊ आऊ आऊ।
ए बुढी,
किन बुढा?
मैले आज गाई पन्छाएँ नि,
हो र, कसले लग्यो गाई?
खै पल्लो गाउँबाट भाइहरू आएका रहेछन्, गाई लाने भने पठाइदिएँ मैले त।
अनि कति लिए त पैसा? कि उसै लग्यो गाई?
के को यसै लानु नि, 1000 रुपियाँ त लैहाल्यो नि मोराहरूले।
खै गाई त पठाउनु भयो, बा बिचतिर लगेर छोडिदिनु कि मोराहरूले।
छोड्दैनन् रे तिनीहरू त नामुद व्यापारी रहेछन् नि यहाँ त यतातिरको।
लौ अब अनि बाख्रालाई घाँस हालिदिनु भयो त?
ए मैले त भुसुकै बिर्सेछ नि।
ए लौ, बर्बाद भइहालेछ नि, अब म आफै गएर घाँस लाने गर्छु।
ल ल जाऊ जाऊ।
बुढा, ए बुढा, तिमीले गाई पठा भने होइन त? गाई त यहीँ किलामा रहेछ त।
होइन के भन्छ यो भित्यासै पारे क्या मोराहरूले? हँ ल हेर, भित्यासै पारेछ नि मोराहरूले, ल लैहाल्छन् ठगहरूले। हँ
बुढा, गाई पठा भने होइन त? गाई त यहीँ छ त।
यसै पारिहालेछन् नि, हेर ठौ रहेछन् क्या अरे बच्चाहरू। हँ ए ल खतम पारेछ नि। अब पठा भने गाई फेरि ल्याएर बाँध्छ।
के भयो के भयो?
ल हेर्नु त दिदी, गाई पठा भनेको फेरि ल्याएर बाँधेछन्।
ए त्यस्तो अस्ति मालाहरूको गाई पनि त्यस्तै गरी फटा हेर्ने त त्यस्तै बनाउँछन् भने त्यसपारि पठाउनु हुन्छ त अनि?
ओहो, ठग पो रहेछन् है तिनीहरू त। ल ल, के गर्ने होला अब?